के सबैजनालाई welcome छ। यो आजको हाम्रो एमसिक्यूको प्रश्न छ। The leader took 10 arrows before chaining and have 6 arrows remaining after completion of distance measurement. Find the chain length भनेको छ र यसमा अप्सन चाहिँ 6 chain length, 7 chain length, 8 chain length र 9 चेन लेन्थ भनेर सोधेको छ। अब यसको हाम्रो करेक्ट एन्सर चाहिँ के हुन्छ भन्ने कुरो छ है। त्योभन्दा अगाडि हामीले के बुझौँ भनेपछि चाहिँ यो चेन सर्वेमा चाहिँ दुईजना व्यक्ति हुन्छन् चेनिङ गर्दाखेरि। एउटा चाहिँ लिडर हुन्छ है, एउटा चाहिँ के हुन्छ लिडर हुन्छ र अर्को चाहिँ के हुन्छ भने चाहिँ फलोवर हुन्छ है। ओके, अब तपाईँ के कन्फ्युज नहुनु भनेपछि चाहिँ लिडर भनेपछि उसले लिड गर्ने, यसले जेसुकै भने पनि फलोवरले मान्छ भन्ने चाहिँ नबुझ्नु है। यसमा चाहिँ के भनिन्छ भने चाहिँ लिडर चाहिँ अगाडि अगाडि हिँड्छ, त्यो कारण त्यसलाई लिडर मानिएको हुन्छ र फलोवर चाहिँ के छ भने चाहिँ पछि पछि फलो गरेर आएको हुन्छ, त्यही भएर फलोवर भनेको हो है। सिम्पली त्यति मात्रै बुझ्नु है। ओके, ल अब के भइन्छ भनेपछि चाहिँ जब तपाईँ डिस्टेन्स मेजरमेन्ट गर्न खोज्नुहुन्छ त्यति बेला के हुन्छ भने चाहिँ कुनै डिस्टेन्स नाप्न लाउनुभयो, एदेखि बीसम्म नाप्न लाउनुभयो, त्यस्तो केसमा चाहिँ के भइन्छ भन्दाखेरि चाहिँ एउटै चेनले हाम्रो नर्मली मेट्रिक चेनहरू चाहिँ के हुन्छ भनेपछि 20 मिटर र 30 मिटरको लेन्थमा हुन्छ। अब मानौ यो चाहिँ के छ भने चाहिँ 110 मिटरको डिस्टेन्स मेजर गर्नुपर्ने छ भनेपछि हामीले के गर्छौँ भनेपछि चेनहरू डिभाइड डिभाइड गर्दै गर्दै नाप्छौँ र त्यो प्रोसेसमा के हुन्छ भनेपछि यो सुरुको ए भन्ने 0 पोइन्ट भयो है, चेनको चेनेजको अथवा बेस लाइनको भनौँ, बी भन्ने चाहिँ लास्ट पोइन्ट भयो है, जहाँसम्म नाप्नुपर्ने। अझ के गरिन्छ भनेपछि फर्स्ट चेन चाहिँ कहाँदेखि सुरु गरिन्छ भनेपछि फलोवरले चाहिँ यहाँ चेन अड्काएर र लिडर चाहिँ अगाडि बढेर चाहिँ के छ चेनिङ गरिन्छ। ल मानौ 20 मिटर यहाँ सकियो भनेपछि चाहिँ त्यहाँ चाहिँ लिडरले चाहिँ के छ एउटा एरो गाड्ने गर्छ है, त्यो एरो गाड्छ र त्यो एरो गाडिसकेपछि चाहिँ के गर्छ भने चाहिँ त्यो लिडर अगाडि बढ्छ र फेरि अगाडि 20 मिटर गएर चाहिँ के छ उसको चेन सकिन्छ है। ओके, चेन सकिन्छ, फेरि अर्को चाहिँ के गर्छ एरो गाड्दै जान्छ है। त्यो गरिसकेपछि चाहिँ के गर्छ भने चाहिँ फलोवर चाहिँ त्यही अनुसार चाहिँ जब यहाँ लिडर अगाडि यहाँ गयो भने चाहिँ फलोवर यहाँदेखि निस्केर चाहिँ के छ यो ठाउँमा आइदियो। ओके, अनि यो एरोमा चाहिँ के छ चेन लगाउँछ, चेनको लास्ट के अरे पोइन्ट होइन। त्यसपछि चाहिँ के गर्छ भनेपछि चाहिँ फेरि लिडर चाहिँ यता गइदिन्छ। ओके, 20 मिटर नाप्नको लागि फेरि यता गइदिन्छ भनेपछि चाहिँ त्यो फलोवर यहाँ जाँदाखेरि चाहिँ के छ यो एरो चाहिँ के छ टिपेर जान्छ। ओके, त्यसै गरी प्रोसेसहरू रिपिट हुँदै जान्छ होइन। त्यसपछि चाहिँ लिडर अगाडि जान्छ, फलोवर पनि अगाडि बढ्छ, लिडरले एरो गाड्दै जान्छ, फलोवरले चाहिँ के छ एरो निकाल्दै जान्छ, कलेक्ट गर्दै जान्छ होइन। यसै गरी गरी चाहिँ के छ हाम्रो ओभरअल चाहिँ के छ डिस्टेन्स मेजर र लेन्थ मेजरमेन्ट प्रोसेस चाहिँ सकिन्छ। र त्यो सकिँदाखेरि चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब लिडरले आफूसँग भएको एरो काउन्ट गर्छ र फलोवरले आफूसँग भएको एरो काउन्ट गर्छ है। अब यसमा गर्दाखेरि चाहिँ के गर्छन् भनेपछि चाहिँ लिडरले छोडेर जान्छ, फलोवरले चाहिँ के छ रिसिभ गरेर जान्छ। त्यो प्रोसेसमा के छ भन्दाखेरि चाहिँ जति चेन सकिन्छ त्यतिवटा एरो गाड्ने हो होइन। अनि त्यही एरो चाहिँ के छ भन्दाखेरि चाहिँ फलोवरले चाहिँ उठाएर आउने हो लास्टसम्म। भनेपछि चाहिँ 10वटा एरो लिएर गइसक्यो सुरुमा, त्यसपछि चाहिँ के छ भने चाहिँ उसँग लास्टमा 10वटा मात्रै बाँकी छ भनेपछि चाहिँ फलोवरसँग हाम्रो कतिवटा एरो बाँकी भयो भन्दा पत्ता लगाउनुको लागि चाहिँ के गर्नु पऱ्यो भने चाहिँ 10 माइनस 3 गरेपछि के छ 7वटा एरो चाहिँ के छ फलोवरसँग छ है। अब फलोवरले उठाउने भनेको के हो, त्यो चेन सकिएपछि चाहिँ उठाउने हो र लास्टमा उठाउने हो। भनिसकेपछि चाहिँ त्यो फलोवरसँग जतिवटा एरो छ त्यति नै चेन लेन्थ भइदिन्छ है। जस्तै मानौ 1 2 3 4 होइन 5 6 7वटा हाम्रो चाहिँ के छ यहाँ यस्तो भइदियो। ओके, 7वटा यस्तो भइदियो होइन। अनि पछिबाट चाहिँ के छ भन्दाखेरि चाहिँ अब चाहिँ के छ भने चाहिँ लिडरसँग चाहिँ 3वटा बाँकी भइदियो होइन। अनि फलोवरसँग चाहिँ के छ भन्दाखेरि चाहिँ 7वटा बाँकी भइदियो। ओके, फलोवरसँग चाहिँ के छ 7वटा चाहिँ के छ कलेक्ट गरेर राख्यो, बाँकी भयो भन्दा पनि कलेक्ट गरेर राख्यो भनेपछि चाहिँ के छ भने चाहिँ कतिवटा चेन युज गरेको रहेछ है। जस्तै सातवटा ठाउँदेखि चाहिँ उसले उक्कायो भने चाहिँ 1 2 3 4 5 6 7 भयो है। यो डिस्टेन्स उनीहरूले नापेकै छैन होइन, यो डिस्टेन्स नापेकै छैन भनेपछि चेन लेन्थ कति भयो भने चाहिँ 1 chain length, 2 chain length, 3 chain length, 4 chain length, 5 chain length, 6 chain length र 7 चेन लेन्थ भयो भनेपछि चाहिँ चेन लेन्थ पनि के छ 7वटा हुने भयो। भनेपछि करेक्ट अप्सन चाहिँ के छ यो 7 चेन लेन्थ भइदियो है त। ओके, के भयो 7 चेन लेन्थ भइदियो। ओके, सबैमा ए आयो भने एबिसिडी हो है त। ओके, 7वटा चेन लेन्थ भइदियो। अब मानौँ हामीले यहाँ 7वटा चेन लेन्थ मात्र लेख्यो, कहिलेकाहीँ चाहिँ के भन्थ्यो भने चाहिँ 20 मिटरको चेन लिएर हिँडेको थियो भने चाहिँ कति मिटर डिस्टेन्स रह्यो भन्ने कुरो हुन्छ। अब 7वटा चेन थाहा भइसकेपछि चाहिँ के गर्न सक्यो भने चाहिँ 7 है, 7 इन्टु 20 मिटर गरेर के छ 140 मिटर भनेर के छ एन्सर पनि यहाँ राख्न सक्यो है। यसको अप्सनमा के हुनसक्छ भनेपछि चाहिँ 120 मिटर, 140 मिटर होइन, 160 मिटर र 180 मिटर भनेर पनि राखिदिन सक्यो। कहिले काहीँ अप्सन चेन्ज गरेर भनेपछि चाहिँ चेन लेन्थ पत्ता लगाउने, त्यो चेन कति मिटरको छ भनेर चाहिँ के छ पत्ता लगाउन सकिन्छ। भनेपछि 140 मिटर भइदियो होइन। कहिलेकाहीँ के हुन्छ भन्दा चाहिँ 30 मिटरको चेन युज गर्यो भने चाहिँ के हुन्छ भन्ने कुरो हुन्छ। 30 मिटरको हकमा चाहिँ के हुन्छ भने चाहिँ 7 इन्टु 30 मिटर गरेपछि के भयो 210 मिटर भयो भने चाहिँ निकाल्न सकिन्छ है त। यसरी पनि गर्न सकिन्छ है। ओके, ल thank you.